यहाँको चाहिँ तपाईँको के छ भने आयल निगमकोबाट तोक लिएर गएर थानकोट डिपोमा अर्को लिस्टमा हालेर अनि त्यसपछि हामीले साझा पेट्रोल पम्पबाट तेल लिनुपर्ने स्थिति छ। प्रक्रिया यो छ। साझा पेट्रोल पम्पमा जाँदा पनि तपाईँको 1000 लिटरको सिफारिस गऱ्यो भने 3 लट गरेर लिनु भन्ने छ। त्यहाँको दुःख पनि त्यस्तै छ। अब त्यो साह्रै सास्ती त सास्ती नै छ सर।
उनी हुन् नेपाल आयल निगमको कार्यालयमा पत्र बोकेर इन्धन माग्न पुगेका काठमाडौँको एक सामुदायिक अस्पतालका कर्मचारी। अस्पताल जस्तै अन्य अत्यावश्यक सेवामा रहेका विभिन्न संस्थाका प्रतिनिधिहरू यसरी दिनहुँ आयल निगमको कार्यालयमा इन्धन माग्न पुगिरहेका हुन्छन्। यता निजी सवारी साधनले पनि छिटपुट रूपमा बाहेक तेल पाउन सकिरहेका छैनन्। पछिल्लो साता नेपाल भारत सीमा नाकामा भएको अवरोध पनि हटेको छ। एक साता अघि सामान्य अवस्थामा चाहिँ डिजेल उपलब्ध गराउने भने पनि भारतले पर्याप्त तेल नदिएकाले समस्या भएको निगमको दावी छ।
रक्सोल बाहेक अन्य नाका खुला छ। हामीले बेतालपुरबाट चाहिँ बढी मात्रामा तेल माग्यौँ, उसले सामान्य अवस्थामा त्यो बेतालपुरबाट जति तेल दिन्थ्यो त्योभन्दा बढी तेल दिन सकेको छैन। त्यस्तै हामीले गोल्डाबाट चाहिँ बढी तेल माग्यौँ, गोल्डाबाट दिएको छैन। इन्डियन आयल कर्पोरेसनले हामीलाई सामान्य अवस्थामा जुन जुन डिपोबाट जति जति तेल दिन्थ्यो त्योभन्दा बढी दिएको छैन र रक्सोलबाट आउने जुन परिमाण छ हाम्रो 2600-2700 किलोलिटर, त्यो परिमाण नबढेको कारणले गर्दाखेरि नाका खुला भए तापनि त्यो नाका खुला भए तापनि हामीले आइओसीबाट नै प्राप्त गर्ने परिमाण कम भएको कारणले गर्दाखेरि तेल आउन सकेको छैन।
निगमका अनुसार यतिबेला थानकोट डिपोमा 13 लाख लिटर पेट्रोल, 30 लाख लिटर डिजेल र 3 लाख लिटर मट्टितेल मौजात छ। निगमका अनुसार काठमाडौँमा मात्र दैनिक 50,000 लिटर पेट्रोल, 3 लाख लिटर डिजेल दैनिक वितरण गरिरहेको छ। तर निगमले सरकारी निकाय, अत्यावश्यक सेवामा रहेका सवारी तथा कूटनीतिक नियोगलाई पहिलो प्राथमिकतामा राखेर इन्धन दिइरहेको छ। निजी सवारी साधनलाई भने प्राथमिकतामा राखिएको छैन।
लगभग 40देखि 50 हजार लिटर पेट्रोल सधैँ हामीले वितरण गरिराखेका छौँ सरकारी पम्पहरूबाट। डिजल हामीले लगभग 3 लाख लिटर सधैँ नै हामीले वितरण गरिरहेका छौँ। त्यो थोरै आएको तेलबाट नै वितरण गरिराखेको हो। हामीले स्टक चाहिँ यहाँ लुकाएर राखेर अथवा स्टक बढाएर बजारमा नपठाएको होइन कि आउने तेल नै कम छ। अहिले पेट्रोल अलिकति हाम्रो आएको छ, पेट्रोल 1300 किलोलिटर जति छ हाम्रो थानकोटमा आजको स्टक हेर्ने हो भने। अब हामी आज भोलितिर चाहिँ अब निजी पम्पहरूलाई चाहिँ के आधारमा दिने, कसरी दिने भनेर चाहिँ अब हाम्रो गृह कार्य गर्दैछौँ। आज भोलि केही निजी पम्पहरूलाई पेट्रोल छोड्छौँ। अब।
निगमले भारतबाट दैनिक 3 लाख लिटर पेट्रोल र डिजल 11 लाख लिटर आयात गरिरहेको छ। यसका बावजुद पनि उसले हरेक पम्पबाट दैनिक इन्धन दिन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।